Is Yoho Television HD. Stay connected.
अब दाल भात तरकारीको छोटो यो सुरुवात मङ्सिरको 4 गते 5 गतेबाट सुरु भएर आज असारको 8 गतेसम्म आइपुग्दाखेरिका यसका उतार चढाव, यसका राम्रा नराम्रा पक्षहरूको विषयमा छोटकरीमा विश्लेषण गर्दा दाल भात तरकारीको सुटिङ गर्दाखेरि हामीले कहिले पनि सुटिङ गरेको जस्तो गरेनौँ, पिकनिक गरेको जस्तो गऱ्यौँ। किनकि त्यहाँ हरेक दिन रमाइलो हुन्थ्यो, त्यहाँ रमाइलो गर्नेका बादशाहहरू हुनुहुन्थ्यो। हाम्रो दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजाराम पौडेल, शिवरी मेरो जोडी शिवरी पौडेल, म स्वयं विल्सन विक्रम राई, हाम्रो के अरे शिशिर बाङदेल, रबिन तामाङ, आँचल शर्मा। आँचल शर्मालाई त भोलि पर्सि कमेडीको हिरोइन पनि बनाउनुपर्छ। बोलेकै हँसाउने, हामी त उसको अगाडि त फिक्का हो। आँचल शर्माको अगाडि श्रद्धेय दिदी वसुन्धरा दिदीसँग त कुरै चढ्थ्यौँ। उहाँ दिदी भएन भने हामीलाई के नभए नभए जस्तो, हामी भएन भने उहाँलाई के नभए जस्तो हुन्थ्यो। त्यो किसिमबाट एउटा हाम्रो करिब करिब 55 दिनको सुटिङ यात्रा अत्यन्तै अविस्मरणीय यादको साथ सम्पन्न भयो। त्यसपछि हामी आएर एडिटिङ डबिङपट्टि लाग्यौँ, त्यसपछि पोस्टर छान्यौँ, बनायौँ, रिलिज गऱ्यौँ। रिलिज गरेको 15 मिनटमै एकदमै नराम्रो प्रतिक्रियाहरू सुन्नेमा आयो, हल्का दुःख पनि लाग्यो। सुटिङ कुमारी हलबाट निस्केको 15 मिनटमा बजारमा आयो दाल भात तरकारी मिठो छैन भनेर। कता कता चित्त पनि दुख्यो, कता कता ए साँच्चै हो कि भने जस्तो नि भयो। फेरि हामी सँगसँगै बसेर हेरेका थियौँ, करिब करिब हामी 300 जना जति हलमा हामी बसेर हेरेका थियौँ, 400 पटक जति दर्शकहरू हाँसेको थियो। हामीले बाहिर आएर मैले यो फिल्मको डाइरेक्टर सुदन केसी यानि कि मेरो छोरालाई मैले भने, ए बाबु तैँले कस्तो खालको एडिटिङ गरे, कमसेकम दर्शकलाई हाँस्ने ठाउँ त दिनु पर्थ्यो नि। किनकि म स्टेजमा काम गर्ने भएको कारणले मैले स्टेजको भाषा बोल्दाखेरि उसले कहाँ त्यो फिल्म यो ड्रामाहरू भयो, यो त फिल्म हो नि, त्यसरी प्रत्येक हाँसोमा पज दिने हो भने त यो त 5 घन्टाको फिल्म बन्छ भनेर मलाई उसले ठाडो जवाब दियो। त्यसको बावजुद भोलिपल्ट फेरि अर्को एउटा प्रतिक्रिया आयो, दाल भात तरकारी मिठो छैन भनेर, तर अन्तमा चाहिँ फेरि दाल भात तरकारी खाँदाखेरि बेफाइदा छैन भनेर। यस्ता उतार चढावका यो प्रतिक्रियाहरू आउँदा आउँदै आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। 51 दिन हिजो मानेको हो, हिजो शनिबारको दिन 51 दिन पुगेको हो, आज 52 दिन हो। यो रिभ्यू र यो पत्र पत्रिका एफएममा त होइन, यो अनलाइन खबरबाट आएका प्रतिक्रियाहरूलाई हामीले केही प्रतिशत हल्का चित्त चाहिँ दुखिया थियो। पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यसलाई हामीले मूल मन्त्रको रूपमा ल्याउँ, आशीर्वादको रूपमा ल्याउँ। आउँदा दिनहरूमा हामीलाई घचघचाइदिने मान्छे भइदिएन भने, हामीलाई सतर्कता गराइदिने मान्छे भइदिएन भने र हामीलाई होसियार गरिदिने मान्छे भएन भने हामी मात्तिन सक्छौँ, तात्तिन सक्छौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई आत्मसात राखेर आउँदा दिनहरूमा अगाडि बढ्ने कुरालाई हामीले मनन गरेका छौँ। हामीले एउटा नयाँ प्रयोग गरेको थियौँ। अघि नै त्यहाँ एकजना बहिनीले सोध्नु भएको थियो, तपाईँहरूलाई यो फिल्म बनाउनेखेरि दर्शकहरू मन जित्न सफल हुनुहुन्थ्यो, तपाईँले धेरै विचार गर्नुभएको थिएन भनेर सोद्धाखेरि हामीले भनेको थियौँ। त्यसमा हरिवंश आचार्यले यसको सम्पूर्ण श्रेय मैले लिन्छु, राम्रो पनि म लिन्छु, नराम्रो पनि म लिन्छु भनेर भन्नुभयो। मैले हरिवंशजी तपाईँले मात्रै लिन पाउनुहुन्न, यसमा हामीले पनि लिन पाउनु पर्ने हुन्छ, किनकि यो कथा आज सुनेर भोलि नै सुटिङ गरेको होइन। धेरै कप चिया खाएको छौँ हामीले, धेरै घन्टा समय बिताएका छौँ, धेरैवटा काना पानाहरू च्यातेका छौँ हामीले, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने भनेर। त्यसले गर्दाखेरि यो सम्पूर्ण यसको असल र यसको स्याबासीको श्रेय पनि टोटल टिमले नै लिन्छ र यसको नकारात्मक त्यो श्रेयहरू पनि सबै टिमले लिन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ प्रयोग गर्न खोजेको थियौँ हामीले, एउटा ड्रामालाई स्टेजमा ल्याएर एउटा ड्रामा गर्ने गराउने, जस्तो विज्ञापन नाटक योभन्दा पहिले प्रस्तुत गरेको थियो त्यसलाई हल्का केही प्रतिशत मूल्याङ्कन गरेर गर्न खोजेको थियौँ। हामी केही प्रतिशत त्यसमा चुकेको छौँ, हामीले आत्मसात गरेका छौँ त्यो कुरालाई। यदि आज त्यो सक्सेस भइदिएको भए नेपालकै इतिहासमा महसञ्चारले नयाँ प्रयोग गर्यो भनेर सबभन्दा बढी ताली र सबभन्दा बढी खुसी महसञ्चार हुने थियो। त्यस कारणले खुसी पनि हुनुपर्छ र कहिलेकाहीँ त्यसको नेगेटिभ इम्प्याक्ट पऱ्यो भने त्यसको दुखीको अथवा त्यसको भागीदार महसञ्चार पनि हुनुपर्छ। त्यसले गर्दाखेरि फेरि पनि यी उतार चढाव, यी राम्रा नराम्रा प्रतिक्रियाका बावजुद पनि आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। त्यसको लागि फेरि पनि भगवान रूपी दर्शकहरूलाई यो शिर चार उमल झुकाएर नमन गर्न चाहन्छु। र हामी यो के अरे एफएम, पत्रपत्रिका, अनलाइन, हलवाला, डिस्ट्रिब्युटर, हाई भुवन केसी सदाबार हिरो मेरो दाइ आउनुभयो। एकचोटि उठेर त्यहाँ हाई गरिदिनु दाइ। आज राम्रो ड्रेस लाएर आउनु भनेको थियो, व्हाइट ड्रेस लाएर आउनु भएको छ। धन्यवाद। र दाइ तपाईँ स्टेजमा आउनुपर्ने हो, म उद्घोष लाग्ने त स्टेजमा आउनु, तपाईँको त्यो स्माइल, तपाईँको त्यो हिँडाइ सबैले हेर्नुहोस् दाइ, स्लो मोसनमा आउनुहोस्। सरदै दाजु सदाबहार नायक भुवन केसीलाई म स्टेजमा बोलाउन चाहन्छु, स्टेजमा आउनुहोस् दाइ। र यति भन्दै फेरि पनि आफ्नो अत्यन्तै समयको बात करिश्मा मानन्धर मेरी प्यारी बहिनीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। दुई नैजना चाहिँ वाह, I love you Karishma.
Rabindra Khadka sir, त्यसै गरी भुवन केसी दाई दुईजनालाई प्रमाणपत्र वितरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। भुवन केसी दाईको क्याप्टेन चलचित्र भर्खरै मात्र देश विदेशमा प्रदर्शन भइसकेको छ, भर्खरै मात्र फर्किनु भएको पनि होला चलचित्र प्रदर्शनपछि। सबैभन्दा पहिले हामी प्राविधिक र हरूलाई हामी सम्मान गर्दैछौँ। नरेन्द्र बहादुर छेत्री, नारायण गुरुङ, राजेन्द्र भण्डारी, केसी, राजन चौलागाई, चन्द्र भण्डारी, विश्वराम केसी। आफ्नो मन्तव्य राखिदिनुको लागि कलाकार सङ्घका अध्यक्ष श्रद्धेय रविन्द्र खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो चलचित्र, नेपाली चलचित्र विशेष गरी दाल भात तरकारी, यो अझ 51 दिन आज हामी जुन मनाइरहेको छौँ, सयौँ दिन, 151 दिन, 52 दिन, 53 दिन चल्दै जाओस्, सयौँ सयौँ वर्षसम्म पनि यो नेपाली चलचित्रहरूले चाहिँ एउटा दर्शकको माया जित्न सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले एउटा कुरा भन्नै पर्ने छ कि जब नेपाली चलचित्रका कलाकारहरूले राम्रोसँग काम पाउँछन् र यस्ता यस्ता फिल्महरू जब सब सफल हुन्छ अनि मात्रै हामी हौसिएका हुन्छौँ र हामीले नेपाली चलचित्रको विकासमा अग्रसर हुन्छौँ। यदि हामीले पाएनौँ भने फेरि हामीले दुई चारवटा फिल्ममै हामीले थाती राख्न पर्यो अथवा हामीले काम गर्न केही पाएनौँ भने निर्माताज्यूहरूले सफल नभएसम्म हामीले काम गर्न पायौँ भने हाम्रो पनि केही काम हुँदैन। हामी कलाकारले मोमो पसल खोल्नुपर्ने हुन्छ, बाध्य भएर विदेश जानुपर्ने हुन्छ। त्यो दिन अबका दिनहरूमा आउने छैन भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। र अर्को खुसीको कुरा, मैले खेलेका फिल्महरू एउटा दुईवटा मैले उदाहरणको रूपमा लिनुपर्छ। आज जुन किरण केसी दाईले जुन एउटा चलचित्रको लागि बोनस, कलाकारहरू प्राविधिकहरूलाई जुन एउटा बोनस बाँड्दै हुनुहुन्छ, खुसीले हृदयदेखि नै उहाँले बाँडिरहनु भएको छ, हृदयदेखि नै। र मैले एउटा दुःख नाम म भन्न सक्दिनँ, मैले एउटा खेलेको फिल्म 100 दिन पुग्न पुग्न लागेको बेला बोनस बाँड्नुपर्छ, प्राविधिकहरूलाई पैसा बाँड्नुपर्छ भनेर बिचैमा पनि रोकिएको छ। हेर्नुहोस्, त्यो दुर्भाग्य त्यस बेलाको कुरा। र आज किरण केसी जस्तो एउटा वरिष्ठ कलाकार निर्माताहरूले आज खुसीले प्राविधिक कलाकारहरूलाई एकदमसँग बोनस खुसीका साथ बाँडिरहनु भएको छ। त्यसकारण यस्ता निर्माता, यस्ता निर्देशक जो अब सुदन केसी जस्तो एउटा भाइ जसले आज यो स्थानमा हामी कलाकारहरूलाई माया गर्नुभएको छ, प्राविधिकहरूलाई माया गर्नुभएको छ, उहाँहरूको एकदम सफलताको शुभकामना गर्छु। र यस्ता निर्माताहरू हामी चलचित्र कलाकारहरूलाई, प्राविधिकहरूलाई माया गर्नको लागि आउनुपर्छ भन्ने म अनुरोध पनि गर्दछु। जय जय दाल भात तरकारी, जय चलचित्रकर्मी, जय राष्ट्र। धन्यवाद।
सबैलाई बधाई छ, शुभकामना छ। यो फिल्मले 51 दिन मनायो र यो फिल्मले अझै लामो समयसम्म नेपाली चलचित्र प्रेमीको लागि मनोरञ्जन दिँदै जाओस्, अझ बढी लामो यात्रा यसले सफल गरोस् भन्ने बधाई दिन चाहन्छु। र इन्टायर टिम, चलचित्र मेकिङ भनेको इन्टायर टिम, प्राविधिक, चलचित्र कलाकार, निर्देशक, डाइरेक्टर सबैजना बसेर र विशेष त दर्शकहरूले चलचित्रलाई मन पराएर यसले अगाडि बढ्छ र त्यो सफलताको लागि पुनः किरण केसी मेरो अत्यन्त प्रिय भाइ, उसलाई धेरै धेरै बधाई छ। उहाँले तिनवटा फिल्म चलचित्रमा मलाई मौका दिनुभयो, तर त साह्रै बिग्रिस बद्री, जे भयो राम्रै भयो र यो दाल भात तरकारी तिनटै चलचित्रमा मैले सङ्गीत गरेँ। त्यो सङ्गीत दर्शकले मन पराउनु भयो, त्यसको लागि म अब भाग्यशाली सम्झन्छु र उहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद।
भनौँ कुनै पनि चलचित्र निर्माणपछि हल हलमा चल्नको लागि डिस्ट्रिब्युटरको निकै नै ठुलो भूमिका हुन्छ। डिस्ट्रिब्युटर साथीहरूलाई पनि म अलि सबैजना बाहिरिनु भयो जस्तो लागिरहेछ, अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। BK films, काजी कायस्थलाई देखिरहेको छु। साथीहरू आइरहेको देखाएको छु, यताबाट आउनुभयो भने शिखर इन्सुरेन्स विविध कारणले गर्दाखेरि हुनसक्छ उहाँहरू आउन नसक्नु भएको थियो र मिडियाको निकै ठुलो भूमिका। अब पनि हामी अर्को एउटा सम्मान पत्र सँगसँगै यहाँ हामीले ग्रहण पनि गर्ने रहेछ, प्रदान मात्र गर्ने होइन, ग्रहण पनि गर्दैछौँ। दाल भात तरकारी गौरवमय 51 दिन पुगेको उपलक्ष्यमा एफडी कम्पनी र बीके फिल्म्सको तर्फबाट सम्मान गर्दा ग्रहण गराउनुहुन्छ, गराउन दिँदै हुनुहुन्छ। उहाँहरूले निर्देशक र दाल भात तरकारी फिल्मलाई नै सम्मान गर्न खोजिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु बीके फिल्म्स, त्यसै गरी एफडी कम्पनीका, त्यसै गरी मदन कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। जय दाल भात तरकारी एफडी कम्पनी अनि बीके फिल्म्सको तर्फबाट दाल भात तरकारीको लागि यो सम्मान हो। यो एकपटक जोरदार ताली। पृष्ठभूमिमा गीत पनि बजिरहेको छ, दाल भात तरकारी तरकारीमा मुला। साँच्चै यो मुलाको काम, यो यसलाई परिपूरक बनाउने काम चाहिँ यो सम्मानले गरेको छ। गोपी र अष्टनारायण हलले फेरि निर्देशकलाई पनि सम्मान गर्दै हुनुहुन्छ। निर्देशक सुदन केसीज्यू, यहाँलाई एकछिन मैले अगाडि बोलाउनै पर्छ। हलवाला साथीहरूले यहाँलाई सम्मान गर्दै हुनुहुन्छ। चलचित्र गौरवमय 51 दिन पुगेको उपलक्ष्यमा टिमका क्याप्टेन, टिमका हेड भन्न म चाहन्छु। यसै चलचित्रका लेखक, निर्माता पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ श्रद्धेय हरिवंश आचार्यज्यूलाई।
दाल भात तरकारी चलचित्र आज 51 दिनको यात्रामा छ र 100मा 51 घटायो भनेदेखि 49 बाँकी रहन्छ। अर्कोपल्ट 51 खुसी र 49 हामी आलोचना सुन्ने कोसिस गर्दछौँ। यसपालि 51% आलोचना भयो र 49% खुसी पायौँ हामीले। र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। तर चलचित्र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, स्वाट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ। तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउने कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ। तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी, एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नु भएको छ। तर निरुताजीले उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ। र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरिकन टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो। किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्री आमा साह्रै बाठी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेका छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा 70 गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यहीँ आयोजना गरेको थियौँ। र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ। तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउन पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हामीले हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँलाइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो। र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ। र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
रिकेश गुरुङ तर पछिल्लो समय व्यस्त पनि छन्। श्याम सोहित रसाइली, जयनन्द लामा, कलकत्तेका यो केस मेरो पाकेको ट्याबलमा ऐना चलचित्रमा निकै राम्रो अभिनय गर्नुभएको थियो। पुष्प खड्का, फेरि यहाँ किरण दाइले नै बोल्नुपर्ने भयो।
एउटा कुरा के छ भने हामी सुटिङ गर्ने क्रममा एउटा कुरा हाम्रा चर्चित नायिका, अहिलेको व्यस्त नायिका आँचल शर्माले मसँग एउटा बेट राखेकी थिइन्, अङ्कल अङ्कल यदि तपाईँको हाम्रो यो फिल्म दाल भात तरकारीले 51 दिन मनायो भने तपाईँ मलाई के दिनुहुन्छ भनेर मोबाइल चलाइरहेको थिएँ। यदि यो हाम्रो दाल भात तरकारीले 51 दिन मनायो भने म तिमीलाई आइफोन 10 म्याक्स प्लस दिन्छु भनेर भनेको थिएँ। अस्ति हृदयको छोरा दिन मलाई घाँटी समातेर मलाई लिई छाडी, मैले बाध्यता भएर यो दिनै पर्यो। हुन त यत्तिकै अर्को नायिका हाम्रो वर्षा राउत पनि छिन्, तर उनीसँग चाहिँ स्पेसल यो मेरो यो भेट भएको कारणले गर्दा चाहिँ मैले बाध्यता भएर मैले दिनु परेको हो। तैपनि यो दाल कहाँ पक्यो भातमा, घिउ कहाँ पक्यो दालमा भने जस्तै म चर्चित नायिका उसलाई यो आइफोन 10 प्लस म्याक्स भर्जिन एक कल पनि यसबाट गरेका छन्, त्यो पनि दिन चाहन्छु। धन्यवाद।
बधाई दिन चाहन्छु। बेट जितेकोमा बधाई छ आँचल शर्मालाई, 51 दिन मनायो चलचित्रले। र शिशिर वाङदेल, विल्सन विक्रम राई प्रहरीको भूमिकामा सशक्त।
कस्तो लागिरहेछ यति बेला?
यति बेला कस्तो लागिरहेको छ भने हिजो बेलुका चाहिँ त्यो के अरे के क्लब रे, त्यो क्लबमा तिम्रो एक्टिङ एकदम राम्रो लाग्यो, राम्रो गीत गाउनु जान्दो रहेछ। हेर्दाखेरि चाहिँ कपाल रातो रातो पङ्स पङ्स भए पनि लोक फ्लेभरको गीत चाहिँ राम्रो गाउँदो रहेछौ।
हजुर। हजुर।
धन्यवाद। दाल भात तरकारी युनिटबाट तिमीहरूले खेलेको युनिट के क्लब रे हाम्रो कमेडी क्लबलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
र अहिले अब आज हामी दाल भात तरकारीको 51 दिनको सेलिब्रेसनमा आएका छौँ। सबैजना साथीभाइ हामीले जुन हृदयदेखि अन्तस्करणबाट हामीले आफ्नो पाहुनाहरूलाई निम्ता गरेको थियौँ, त्यो निम्ताहरूको 99.9 होइन 100% नै निम्तालाई सहज स्वीकार गरेर आउनु भएको छ, त्यसमा पनि खुसी छौँ हामी।
हजुर।
निर्देशकज्यूलाई सोधौँ, आफ्नो डेब्यू फिल्म होइन, डेब्यू फिल्मले नै 51 दिन मनाउन सफल भएको छ, कस्तो लागिरहेछ तपाईँलाई त्यो बेला पर्सनल एक्सपिरियन्स?
अब एउटा चलचित्रकर्मीको हैसियतले त तपाईँ धेरै प्राउड फिल भइरहेछ होइन, आफूले आफ्नो पहिलो चलचित्रले 51 दिन मनाउन सफल भएको हिसाबले एकदम प्राउड फिल भइरहेछ।
किरण सर, सोच्नु भएको थियो आफ्नो छोराले चाहिँ होइन, तपाईँले अपेक्षा राख्नु भएको थियो होला अब मुभी डिरेक्ट गरेपछि अब कस्तो प्रतिक्रिया आउला नआउला, कस्तो गर्न सक्ला नसक्ला भनेर, सफल भयो के भन्नुहुन्छ यो विषयमा?
मैले त्यो 100 दिन मनाउला भन्ने ठानेको थिएँ, किनकि मैले यो मेरो फर्स्ट फिल्म होइन। मैले तत्त सारेन बिक्स बद्री 100 डेज मनाएको, जेबो राम्रो बोले 75 डेज मनाएको, शत्रुगति भन्ने योभन्दा एक वर्ष अगाडिले 51 डेज मनाएको, अनि 65 डेज मनाएको, अहिले 100 डेज मनाउँछ। किनकि हामीले मेरो विचारले नेपालकै इतिहासमा यति धेरै क्राउड, यति धेरै ठुला नाम चलेका टाउको राखेर फिल्म बनाएको यो 1-2 मै पर्छ होला, होइन भने भोलि हामीलाई पनि गाह्रो पर्छ। यो टाइपको यो पर्सनालिटी, यो किसिमको एउटा बोल्ड आर्टिस्टहरू राखेर फिल्म बनाउन हामीलाई पनि गाह्रो पर्छ होला। यो अनुपातले हाम्रो फिल्मले 100 डेज मनाउला कि भन्ने आश चाहिँ गरेका थिएँ, किनकि मैले उद्देश्य लिनु उडी चन्द्र छुनु मेरो उद्देश्य चाहिँ त्यो थियो। तैपनि अब 51 डेज हाम्रो विभिन्न मिश्रित प्रतिक्रियाको बावजुद पनि हाम्रो 51 डेज मनाउन सफल भयो। सर्वप्रथम सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
मिश्रित प्रतिक्रिया आउँदाखेरि चाहिँ निर्देशकज्यूलाई कतिको डर लाग्थ्यो अब भर्खर मुभी रिलिज हुँदा?
अब तपाईँको इक्जाम दिइसकेपछि सधैँ डर त लागिहाल्छ अभियसली होइन, तर तपाईँको यतिसम्म चाहिँ क्वालिफाई हुन्छौँ भन्ने चाहिँ हामीलाई पहिल्यै थियो। फरक यति हो कि हामीले तपाईँको नयाँ एक्सपेरिमेन्ट गरेका थियौँ, एउटा स्टेजको चिजलाई सिनेमेटिक फर्ममा ढाल्न खोजेका थियौँ होइन, जुन कुराहरू कतिलाई मन परेन होइन, कतिले सुझावहरू दिनुभयो, सल्लाह दिनुभयो, तर डर चाहिँ अभियसली लागिहाल्छ।
हास्य प्रधान चलचित्रबाटै डेब्यू गर्छु भन्ने थियो पहिलेबाट?
मेरो चाहिँ त्यही नै थियो अब, किनभने हाम्रो तपाईँको वरिपरिको सराउन्डिङ्सहरू नै त्यही छ होइन, अनि त्यही हिसाबले हजुर।
आफ्नै बुवा यति हँसाउने होइन,
म हँसाउने त कलाकार होइन त। ल ठिक,
अलिकति रिजर्भ देखिनुहुन्छ नि तपाईँ चाहिँ, हेर्दा र भित्र चाहिँ
होइन यसो
यो आमा गोताको पऱ्यो नि त।
फरक हो।
म सायद पर्दा पछाडि बसेर काम गर्ने भएर होला सायद त्यस्तो देखिएको।
पर्सनल कतिको मजाक गर्नुहुन्छ, कतिको रमाइलो हुन्छ छोरा?
मसँग चाहिँ अलिक कम गर्छ, परिवारहरूमा त रमाइलो गर्छ, साथीभाइहरूमा अझ बढी रमाइलो गर्छ। हाम्रो परिवार सिरियस बोलाएर एकदमै त्यो पुरा त्यो हुन्छ नि, त्यो एकदमै एक्लोपनमा बस्ने खालको चाहिँ कोही पनि छैनौँ। जेठो छोरा छोरी, छोरी अझ बढी कमेडी गर्नुपर्ने, जोक गर्नुपर्ने, ठट्टा गर्नुपर्ने, यो पनि यसो छोरो अझ बढी जोक, यो त हाम्रो फ्यामिली नै अब त्यो वातावरण त्यसरी बनेको छ नि। हाम्रो अरू अरू दाजुभाइहरू पनि सबै त्यस्तै छौँ, ठट्टा गर्नुपर्ने, जोक गर्नुपर्ने, परिवारमा एकले अर्कालाई हल्का साटो हान्नुपर्ने, लुगाको विषयमा, खानाको विषयमा, बोलीको विषयमा, त्यो टाइपको चाहिँ एउटा छ हामीमा।
अबको प्रोजेक्टको बारेमा के सोच्नु भएको छ?
हाम्रो प्रोजेक्ट डेफिनेटली गर्छौँ होइन, गर्छौँ। अहिले तत्काल होइन, मेरो विचारले 7-8 महिना जति लाग्ला। अब अहिले यो प्रेसका साथीहरूले, प्रेस मिडियाका साथीहरूको रिभ्यूलाई त्यसलाई आत्मसात गर्दै कुन कन्टेन्टमा जाने त, कन्टेन्ट त एउटा लिनु पऱ्यो अहिले बजार। फेरि हाम्रो चाहिँ के छ भने बजारमा चलेको भन्दा डिफ्रेन्ट खालको गरौँ भन्ने एउटा सोच हो। हामीले एउटा स्टेजलाई, स्टेज ड्रामा पर्फर्मलाई चाहिँ यो ठुलो पर्दामा हामीले ढालेका हौँ। त्यसमा केही प्रतिशत चाहिँ हामी अनसक्सेस भयौँ, हामी स्वीकार्छौँ पनि। तर अब 100% त्यो जिरो लेभलको चाहिँ भएन। दर्शकहरूले आशीर्वाद आजका दिनसम्म पनि 11वटा हल, के अरे 9वटा हलमा चलिरहेछ होइन। आज 52 दिन हो, 52 दिनको दिन पनि 11वटा हलमा चलिरहेछ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा अझ अझ बढी दर्शकहरूको मन जित्न सक्ने र रिभ्यू लेख्नलाई पनि एकचोटि ए पहिलाभन्दा त राम्रो गरे है भन्ने कोसिस गर्ने हो, हामीले कोसिस गर्छौँ। त्यो रिभ्यू लेख्ने भाइहरूको त्यो शब्द र त्यो भनाइ र त्यो घचघचालाई हामीले चाहिँ मूल मन्त्र र आशीर्वादको रूपमा लिएको छौँ।
कुन कुन हलमा चलिरहेछ? धेरैजना दर्शकहरूलाई चाहिँ क्युरियोसिटी छ यो विषयमा जानकारी।
अहिले गोपीमा 400, गुणमा 300 र अष्टनारायणमा 100 चलिरहेछ र अर्को दुईवटा हल पुष्पाञ्जली र अर्को हलमा पनि चलिरहेछ। हिजोबाट फेरि अर्को 200 थप्यो, त्यो त्यहाँ चाहिँ 51 दिन होइन, त्यो त्यहाँ अब कमर्सियल यो हिटको बेनिफिट लिनु खोज्या होला।
निर्देशकज्यूले आफ्नो चलचित्र कति पटक हेर्नुभयो?
कति कति म्याक्सिमम्
यसले त हजारौँबाट अब एडिटिङ उसले गरे, मिक्सिङ उसले गरे, कलर कम्बिनेसन उसले गरे। अब
धेरै हेऱ्यो, अनकाउन्टेबल
पर्दा अगाडि आउने रहर छ कि छैन तपाईँलाई?
होइन। अब त्यसरी अभिनय नै गर्छु भनेर आउनु भनेको छैन, तर मेरो सुरुवाती दिनहरूमा म अभिनय नै गरेर आएको हुँ होइन। अब अहिले चाहिँ जस निर्देशनतिरै ध्यान दिन्छु होला।
यसको अभिनय यो घरको, यो म जन्मिया घर हो होइन, यो घरको अगाडिपट्टि हरिवंश एउटा गाना छ नि, हाम्रो आमा साह्रै नै बाटी छन्, चामलसित पिठो सबै साटिनमा त्यो लाल पूजा गर्ने, त्यो जग्गा नाप्ने सिनी सबै यसले गरे हो।
हजुर, बाटी चाहिँ चामसित पिठो। सानैदेखि ट्यालेन्ट।
बाबु भाइ I love you.
सबैजना आउनु भएको छ तपाईँहरूलाई बधाई दिनको लागि।
अब हामी कार्यक्रम पनि सुरु गरौँ।
हुन्छ, तपाईँको आदरणीय पूजनीय ढोगनीय तपाईँले भन्दै आइरहनु भएको कोर्स होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि त्यही आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई यो शिरलाई चार औँला निहुराएर नमन गर्न चाहन्छु। तपाईँहरूकै कारणले 51 दिन भयो। कुनै पैसा पावर गुन्डागर्दी साथीभाइ इष्टमित्र नातेदारले हेर्दै भए होइन, स्वेच्छाले खल्तीको पैसा लिएर गनेर ट्याक्सी मोटरसाइकल कार लिएर गएर हेर्दै आज 51 दिन मनाएको हो, मनाउन पुगेको हो। त्यसले गर्दा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद र मिडियाकर्मी साथीभाइहरूलाई, हलवालाहरूलाई, टेलिभिजन, एफएम, पेपर यी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।